तपाईको फेसबुक प्रोफाइलमा कुनै अपरिचित मानिसहरूले फलो गरिरहेको छन् वा तपाई चाहनुहुन्छ कि तपाईले चिनेको साथीहरूले मात्र तपाईलाई फलो गर्नु। धेरैजसो मानिसहरूलाई यो फेसबुकको सेटिङ बारे कसरी चेन्ज गर्ने बारे थाहा नै हुँदैनन्। आजको भिडियोमा म तपाईलाई एक मिनेटमै फेसबुकमा who can follow me setting कसरी परिवर्तन गर्ने भनेर बताउने छु। नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ अविनाश टेक्निकल च्यानल। यहाँ हामी टेक टिप्स, मोबाइल टिप्स र सामाजिक सञ्जालका नयाँ फिचरहरू सरल नेपाली भाषामा ल्याउँछौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्स्नुहोला। सबभन्दा पहिला तपाईँ आफ्नो फेसबुक एप खोल्नुहोस्। त्यसपछि यहाँ मेन्युमा ट्याप गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सेटिङ्स छ, यसमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल स्क्रोल गर्दै जाँदा, तल स्क्रोल गर्दै जानु, यहाँ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट छ, यसमा क्लिक गर्नु। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा अप्सन छ who can see the people page you follow. अब यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईँ पब्लिकमा राख्नुहुन्छ भने जो कोहीले तपाईलाई फलो गर्न सकिन्छ, चाहे त तपाईको चिनेको होस् वा नहोस्। र यदि तपाईँ फ्रेन्डमा क्लिक गर्नुहुन्छ भने, फ्रेन्डको विकल्प रोज्नुहुन्छ भने तपाईको फेसबुकको साथीहरूले मात्र तपाईलाई फलो गर्न सकिन्छ। यो सेटिङ परिवर्तन गर्दाखेरि आफ्नो प्रोफाइलमा कसले तपाईलाई फलो गर्न पाउने भन्ने नियन्त्रण तपाईसँग हुन्छ। अनावश्यक फलो रिक्वेस्ट वा अपरिचित फलोवरहरू पनि कम गर्न सकिन्छ। आफ्नो प्राइभेसी अझै सुरक्षित बनाउन सकिन्छ। आफ्नो डिजिटल उपस्थितिमाथि बढी नियन्त्रण गर्न कायम गर्न सकिन्छ। यदि तपाईँ आफ्नो फेसबुक सुरक्षित राख्न चाहनुहुन्छ भने यो सेटिङ एकपटक अवश्य जाँच गर्नुहोस्। यस्तो उपयोगी टेक जानकारी सबभन्दा पहिला पाउन भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग यस्तो टेक अपडेटको लागि हाम्रो च्यानललाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र यस्तो टेक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोस्। भेटौँला अर्को मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर, तबसम्मको लागि thank you so much for watching.